Hello, so what is up everyone? This is Ayush Mishra अनि यो चाहिँ मेरो आज फर्स्ट भ्लग हुने रहेको छ हैन। अनि I been कन्टेम्प्लेटिङ यो भ्लग हाल्ने भनेर for I think over a month। यो ट्रिपमा म धेरै भयो गएको, एक दुई महिना भइसक्यो। अनि अब भिडियो कसरी हाल्ने, के गर्ने, कसरी बोल्ने, के बोल्ने भनेर सोच्दा सोच्दा मान्छेले टुङ्गा टुङ्गै भयो। तर आज राति 2 बजे बसेर चाहिँ मलाई बल्ल आँट आयो। So this is my first vlog। अनि हामी चाहिँ यो ट्रिपमा आज हामी नौबिसेतिर गइरहेको छौँ। त्यहाँ अराउन्ड the hill भन्ने एउटा राम्रो भेला हामीले खोजेको थियौँ अनि सब साथीहरू भेला परेको बेला यसो राइडमा जाउँ भनेर हामी त्यहाँ बस्ने गरी गइरहेको थियौँ। हुन चाहिँ हामीहरू सब साथीहरू 15 जना जति जाने प्लानमा छौँ, तर अहिले चाहिँ मलाई र हाम्रो साथीहरूलाई हल्का छिटो हतार भएर अरूहरू चाहिँ पछि आउँछन् भनेर हामीहरू छिटै निस्क्यौँ। सो हामीहरू चारवटा मात्र राइडरहरू थियो अनि एउटा चाहिँ मेरो जावा भयो, हाम्रो अगाडि हस्कभर्ना, त्यसको अगाडि डिओमा हाम्रो साथी थियो, अनि त्यसको सब अगाडि चाहिँ हाम्रो अपाचेमा साथीले चाहिँ बाटो लिड गर्दै थियो। अनि हामीहरू चाहिँ आफ्नै तालमा बिस्तारै बिस्तारै हल्दै डुल्दै गइरहेको थियौँ। हामी यहाँ चाहिँ भर्खर थानकोट कटेको, हल्का रमाएर हिँडिरहेको थियो त्यही ठाउँमा, किनभने अब बिचमा जाम परेर हल्का सबजना वाक्क भइसकेको थियो। हामीहरू चाहिँ आफ्नै राइडिङ, अब के भनौँ, रुल्स भनौँ न होइन, आफ्नै राइडिङ रुल्समा हिँडिरहेको थियो। हामी चाहिँ एउटै प्याटर्नमा हिँड्ने भनेर हिँडेको थियो, तर अब पछि गएर त्यस्तै त हो नि, केटाहरूको आफ्नो तालमा हिँड्ने मुड चल्छ, कसैले अगाडि जानु पऱ्यो, कसैले पछाडि बस्नु पऱ्यो। तर फर अ वाइल चाहिँ हामीले फलो गरेकै हो। हाम्रो अब अपाचे ब्रोले बाटो लिड गर्दै थियो, उसलाई बढी यो आइडिया थियो यो बाटोको। हामी चाहिँ त्यति धेरै यो बाटो हिँडेको थिएन। प्लस मेरो बाइक पनि हल्का नयाँ नै छ, सो मैले यो बाटोहरू चाहिँ अहिलेसम्म एक्सप्लोर गर्न पाएको थिइनँ मेरो बाइकमा चाहिँ। तर एकदमै रमाइलो लागेको थियो यो बाटो हिँड्न, because weather पनि तपाईँको एकदमै ठिक्कको थियो, एकदम घाम लागेर पीडित पारे पनि थिएन, तर यसो पानी पर्नेवाला वेदर थियो। तर धन्न हाम्रो पुरै ट्रिपभरि चाहिँ पानी चाहिँ परेन होइन। मेन कुरा चाहिँ हाम्रो त्यही बच्यायो। हामीहरू हल्का धुलोले चाहिँ ल्याङ गऱ्यो, तर अब काठमाडौँ बस्ने मान्छेलाई धुलोको त बानी नपरे त के भन्ने होइन। अनि अब तपाईँहरूले चाहिँ हेरिरहनुहुन्छ कस्तो चिलमा जान मिलिरहेको थियो होइन। तर यो चाहिँ हाम्रो एकदमै सर्ट लिभड रमाइलो थियो भनौँ होइन, because हामीलाई अगाडि गएर चाहिँ धुलोले र हाम्रो ट्रकहरूले अनि जामले चाहिँ एकदमै पीडित पार्यो। तर अब हामीले यो बाटो हिँड्यो त्यो पनि फ्राइडेको दिनमा, सो यो हल्का एक्सपेक्ट त गरेकै कुरा हो, because Friday सबजना यताउता घुम्न निस्किन्छ, हामी पनि त्यही भएर निस्क्या हो। तर हल्का बढी नै ल्याङ भएको थियो, but for the time being एकदमै रमाइलो भइरहेको थियो यो ट्रिपमा हामीलाई। अहिलेसम्म चाहिँ एकदमै चिलमा हिँड्यो, कोही आत्तिरहेको थिएन अनि आफ्नै तालमा हिँड्यो, भाइहरूलाई लिएर हिँड्यो। मेरो पछाडि पनि मेरो साथी नै बसेर हिँडिरहेछ। अनि हामीहरू चाहिँ के गर्यो भने सबजनाले आफ्नो सामान चाहिँ गाडीमा राख्न लाग्यो, because हाम्रो अरू साथीहरू चाहिँ गाडीमा आइरहेको थियो। सो कोही पनि यस्तो भारी बोकेर पछाडि हिँडेको थिएन, सो कसैलाई गाह्रो चाहिँ भइरहेको थिएन। Because हल्का लामो ट्रिपहरूमा तपाईँहरूले धेरै बोकेर हिँड्यो भने एकदमै इरिटेटिङ हुन थाल्छ, स्पेसली if तपाईँ पछाडि बसिरहेको हुनुहुन्छ अनि उहाँलाई सबले भारी बोकाइदिइहाल्छ। सो त्यो चाहिँ हाम्रो एउटा एकदमै राम्रो भयो। अनि ठ्याक्क अब हामी यहाँ सिनेरी हेर्दै हल्दै डुल्दै हिँडिरहेको थियो, हल्का अब ब्रेक लिने भनेर सोच्नै लागेको थियो, तर ठ्याक्क अगाडि गएर अब हाम्रो जाम चाहिँ बिस्तारै बिस्तारै सुरु हुन्छ भनेर लाग्न थालिसकेको थियो हामीलाई चाहिँ। अब चाहिँ हामीलाई ओभरटेक गर्नु हल्का अप्ठ्यारो पर्न थालिसकेको थियो, किनभने अब बाटो पनि बिग्रिन थाल्यो हल्का हल्का, एकछिनको लागि मात्रै थियो तर पनि हल्का अप्ठ्यारो चाहिँ भइरहेको थियो। ठ्याक्क अगाडि एउटा ट्रक बेरिएको भएर हल्का नराम्रो पाराले ओभरटेक गर्नु पऱ्यो, यसरी गर्नु चाहिँ भएन, तर अब यसको पछाडि पऱ्यो भए फेरि कतिखेर ओभरटेक गरिन्थ्यो थाहा थिएन। सो सबसँग किपअप पनि गर्नु पऱ्यो, पछाडि धेरै छुट्यो भने गाह्रो हुन्छ भनेर चाहिँ अब हल्का बिस्तारै बिस्तारै हामीहरू चाहिँ अगाडि बढ्दै गइरहेको थियो। अनि यहाँबाट चाहिँ हामीले जाम देख्न थालिसकेको थियो अनि सबलाई हल्का इरिटेसन चाहिँ लाग्न सुरु भइसकेको थियो, किनभने धुलो खाएको खाइ भयो, सबले जुन चटके पाराले लुगा लगाएर आएको थियो दिमाग बिगारेर, त्यसको रिग्रेट चाहिँ सबलाई बिस्तारै बिस्तारै हुन थाल्यो। तर नि it was really worth it, किनभने अब तपाईँले भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो एकदमै स्पेक्टाकुलर भ्यू, एकदम जस्तो हामीले सोचेको थियो त्यस्तो चाहिँ थिएन। तर अब त्यो यो वेदरमा चाहिँ हामीले योभन्दा धेरै थोरै एक्सपेक्ट गरिराखेको थियो, सो त्यो चाहिँ एकदमै राम्रो भयो हाम्रोलाई। अनि यसपछि चाहिँ हामीलाई अब मेन पीडा सुरु भयो हाम्रो, जुन एकदमै जामै जाम परेको। मैले मेन जामको फुटेज चाहिँ हटाइदिएको छ, किनभने त्यो चाहिँ एकदमै बोरिङै भएको, हामी आफै इरिटेट भइसकेको थियौँ। तर it goes on यसरी फर लाइक एक घन्टा जति त नभनौँ, आधी घन्टा जति चाहिँ हामी यत्तिकै जाममा हल्दै डुल्दै बिस्तारै बिस्तारै सर्दै हिँडेको थियौँ। यो पनि हल्का गतिलो जाम भयो, तर यसपछिको चाहिँ हामीलाई एकदमै ल्याङ्गै पार्यो। प्लस अब तपाईँले हेरि नै रहनुहुन्छ कतिको धुलो उडिरहेछ, वेदर पनि अब त्यस्तै पानी पर्ला पर्ला भनेर कसैलाई स्योर थिएन, अनि डर चाहिँ लागिरहेको थियो सबलाई, किनभने नौबिसे पुग्न अहिले पनि एकछिन टाइम बाँकी नै थियो हाम्रो। तर अब अहिले चाहिँ हामी यत्तिकै यो जाममा यताउता हेर्दै सब आफ्नो छुट्टिसकेको थियो, सब आफ्नो आफ्नो ठाउँमा थियो, केही मतलब नगरी हिँडिरहेको थियो बिस्तारै बिस्तारै।
अनि मैले यो भिडियो चाहिँ अब भ्लगै बनाउँछु भनेर खिचाएको थिएन, त्यसले गर्दा मेरो साथीहरूको चाहिँ त्यति धेरै मैले फुटेज राम्ररी लिन पाएन। हाम्रो हस्कोबना ब्रोको चाहिँ एउटा ट्याक्क भिडियो आयो होइन, तर त्यसपछि हामी अब खाजा खान रुकौँ भनेर एउटा ठाउँमा आइपुग्यो। यहाँ चाहिँ हामी धेरै छिटो पुगेर केही खान पाएन, सो हामी अर्को ठाउँ गयो। अनि यहाँ चाहिँ हामीहरूले अब ल थकाली खाना जस्तो पाउँछ भनेर बसेर हल्का खाना खोजेको, भिडियो सिडियो लिएको, केटाहरूको ताल त्यही त हो नि। अनि यहाँ बसेर चाहिँ हामीहरू आफ्नो लोकेसन पुग्नै लागिसकेको थियो। त्यसपछि चाहिँ मेरो भोइस ओभर हटाएर मैले आफ्नै आवाज राखेको छु। सो अब त्यस्तै हो होइन, हल्का ओभर एक्साइटमेन्टमा हल्का वियर्ड साउन्ड गर्छ, तर त्यस्तै हो।
अब होइन यसो खोला तर्न लागेको छौँ होइन हामी गाइस, खोला तर्न ला होइन। सो डेस्टिनेसन चाहिँ ऊ पर छ। अब जुत्ता फुकालेर जानुपर्छ, यो खोला तरेर जानुपर्ने। ल एकछिनमा भेटौँ है त गाइस। एडभेन्चर होइन, यसरी नै जानुपर्छ। This is our adventure. अब जाउँ न त। अब खोइ केटाहरू आउन त। ल सो अब चाहिँ हामी खोला चाहिँ तर्यो होइन। अब हल्का सानो हाइक जस्तो होला होइन डेस्टिनेसन पुग्नसम्म। ऊ खोला हाम्रो साइडमै छ, तल हिँडेको छ। साथीहरू पनि सबजना आरामले आयो। अब माथि चढेर तपाईँहरूलाई होटलको टुर दिउँला, सानो होटल भनौँ, एयरबिएनबी भनौँ, जे भनौँ। सो हामी चाहिँ अब डेस्टिनेसन पुग्यो होइन। यो हाम्रो भ्यू, यो हाम्रो साथीहरू, यो हाम्रो न्यू फ्रेन्ड्स, यो ओल्ड फ्रेन्ड। गाह्रो गरेर पुग्यो तर वर्थ it लाग्यो। अब एकछिन फ्रेस भएपछि हाउस टुर दिन्छ।
अब एक्साइटमेन्ट त तपाईँहरूले मेरो आवाजले नै बुझिसक्नु भयो होला होइन, कतिको रमाइलो लागिरहेको थियो मलाई यो सब गर्दाखेरि। तर हामीलाई चाहिँ यो कुरा होटलले भनेको थिएन कि हामीलाई यसो खोला तर्नुपर्छ अनि हामीलाई यसो अब हाइकिङ गर्नुपर्छ भनेर चाहिँ केही थाहा थिएन। सो अब त्यति चाहिँ गरेपछि यसो तपाईँहरूले नि हाउस टुर दिउँ भनेर होइन, हामीलाई हल्का ओल्ड फेसन टाइपको घर थियो होइन यो चाहिँ। अब दुई तिनवटा चार पाँचवटा सानो कोठाहरू थियो ठिक ठिकै साइजको। अनि अब यसो हाम्रो बाल्कनी चाहिँ एउटा एकदमै राम्रो थियो। अनि हाम्रो त्यहाँ अब सेक्सी थियो होइन, हाम्रो कुकुरको नाम चाहिँ सेक्सी थियो। अनि हामी चाहिँ यत्तिकै अब बाल्कनीमा बसेर रातिको लागि प्लान गर्दै बस्यो। अनि त्यसपछि चाहिँ अब राति परेपछि तपाईँहरूलाई भ्यू देखाउनु मैले खोजेँ हो, तर मेरो दिमागमा यो आएन कि लास्टै अँध्यारो छ भनेर। तर यहाँ बाहिर चाहिँ साथीहरूलाई बस्ने एरिया थियो अनि बार्बिक्यू पनि थियो त्यहाँ लाइभ। सो हामी चाहिँ अब खाँदै बस्यो होइन, त्यहाँ बार्बिक्यू गर्दै एकदमै रमाइलो लागिरहेको थियो त्यहाँ बस्न, शीतल शीतल थियो हल्का। त्यसपछि हल्का नाचगानाहरू सुरु भयो, सबजना रमाइरहेको थियो यहाँ चाहिँ साथीहरू होइन। अनि यस्तै त हो नि, धेरै पछि भेटेपछि सब आफ्नो आफ्नो ठाउँमा हुन्छ, वर्षमा दुईचोटि तिनचोटि भेटिन्छ। सो एकदमै खुसी पनि लागिरहेको थियो यहाँ बस्न चाहिँ। अनि सबजना आफ्नै भाइबमा थियो, सो हेर्दा नि रमाइलो, त्यहाँ हुँदा नि झन् रमाइलो। अब रातिको रमाइलो पछि पनि खोइ कसरी सबजना धेरै छिटो उठ्यो होइन। अनि बिहान उठेर सबजना अब ब्रेकफास्ट गरौँ भनेर हामी बिहान सबजना बस्यो ब्रेकफास्ट गर्न। अनि तर अहिले पनि एकदमै रमाइलो भाइब आइरहेको थियो। मैले यो कुरा धेरैचोटि भनिसकेँ कि भाइब रमाइलो थियो, तर अब साथीहरूसँग बसेपछि त्यस्तै त हो नि, जहाँ हुँदा नि रमाइलो लाग्छ। अनि भ्यू पनि त्यस्तै मजाको भइसकेको थियो, वेदर पनि एकदमै क्लियर थियो। त्यसपछि चाहिँ अब हल्का केटाहरू चाहिँ सबजना खोलातिर जाउँ होइन, धेरै स्ट्रिम बढी थिएन, सो हामीहरू पानीमा गएर एकछिन बसेर खेलौँ भनेर सबजना पानीतिर लाग्यो। अनि त्यहाँ चाहिँ हामीहरू अब पानीमा क्यासल बनाउँदै बस्न खोजिरहेको थियो, तर त्यही हो होइन, केटाहरूको रमाइलो त्यस्तै हो, सानो सानो कुरामा खुसी लाग्छ। त्यो सब चाहिँ हामीले गऱ्यो। अनि यहाँबाट अब निस्किने बेला पनि हुन थालिसकेको थियो, सो हामीहरू चाहिँ अब हिँड्न थाल्यो बिस्तारै बिस्तारै। यो चाहिँ अब हामीहरू निस्केपछिको भिडियो हो। अनि निस्किन मन त थिएन, तर लास्टै अब चित्त दुखाएर निस्क्यो हो। अनि मैले यसपछि चाहिँ धेरै फुटेज लिन पाएन, तर त्यही हो, हामी चाहिँ यसपछि अब घरै पुग्यो, ब्याट्री पनि सिद्धिसकेको थियो होइन, थकान पनि लागिसकेको थियो। सो यसपछि हामी घर पुग्यो। अनि I'm really happy that you guys saw this video होइन, मेरो फर्स्ट हो। So please like, share and subscribe, and thank you so much.